भाले नबासे पनि उज्यालो। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको सामुमा अत्यन्त प्रेरणादायी र मनोरञ्जनात्मक कथा लिएर उपस्थित भएकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। कथाको शीर्षक छ भाले नबासे पनि उज्यालो। एउटा गाउँमा एउटा कुखुराको भाले थियो। उसले सधैँ आफूभन्दा साना चल्ला र पोथीहरूलाई हेप्ने गर्थ्यो। त्यति मात्र होइन, उसले अरूले खोजेको चारो पनि लखेटी लखेटी खोसेर खाइदिने गर्थ्यो। त्यो भालेले आफूभन्दा साना कुखुराहरूलाई हेप्नुको एउटै कारण थियो, त्यो हो कि उसले सोच्ने गर्थ्यो हरेक दिन उज्यालो हुनुको कारण ऊ कुकुरी कहाँ गरेर बास्ने गरेकोले हो। जब कुनै सानो कुखुराले उसले भनेको मान्दैन थियो तब ऊ धम्क्याउँदै भन्ने गर्थ्यो, हेर, यदि तिमीहरूले मैले भनेको मानेनौ भने म बास्नै छोडिदिन्छु, अनि त उज्यालो हुँदैन। उज्यालो भएन भने तिमीहरू कसरी चारो खोजेर खान्छौ? बिचरा कुखुराहरू उसको कुरा तुरन्तै विश्वास गर्थे अनि उसले जे भन्छ त्यही नै मान्थे। यसरी नै दिनहरू बितिरहेका थिए। तर उता भालेको ज्यादती भने खपी नसक्नुको थियो। उसको व्यवहारले आजित भएर केही कुखुराहरूले उसले भनेको नमान्ने निर्णय गर्छन्। तर उनीहरूको विद्रोही व्यवहार देखेर बाँकी कुखुराहरूले उनीहरूलाई हर तरहले सम्झाउने कोसिस गर्छन् र भन्छन्, हेर, हामीले ठुलो भालेको कुरा मान्नै पर्छ, नत्र ऊ बाँच्दैन अनि उज्यालो हुँदैन। उता ठुलो भाले भने आजदेखि आफू नबास्ने घोषणा गरेर बसेको थियो। रातभर साना कुखुराहरूले उसलाई बासिदिनको लागि अनुनय विनय गर्छन्, ढोग बिन्ती गर्छन्। तर पनि ठुलो भालेलाई यिनीहरूलाई देखाइदिन्छु भन्ने लाग्छ र आफू कुनै पनि हालतमा नबास्ने बताउँछ। रात छिप्पिँदै जाँदा अरू कुखुराहरू पनि बिस्तारै बिस्तारै भुतुक्क निदाउँछन्। कसरी बिहान आँखा खुल्दा त भाले नबासे पनि उज्यालो त भएकै छ। बल्ल त्यो दिनदेखि कुखुराहरूले थाहा पाउँछन् कि ठुलो भाले नबासे पनि उज्यालो त हुँदो रहेछ। अब ठुलो भालेले जे भन्छ त्यो मानिरहनु पर्यो त परेन। त्यो दिनदेखि ठुलो भालेलाई कसैले टेरपुच्छर लगाएन। कसैले पनि हामीले यो कुखुराको भालेले जस्तो भ्रम पाल्नु हुँदैन। कहिलेकाहीँ तपाईँले सोच्नुहुन्छ म मरे भने त संसारै चल्दैन होला। तर भ्रममा नपर्नुहोला। संसार त्यो बेला पनि चलेको थियो जुन बेला तपाईँ हुनुहुन्न थियो, र त्यो बेला पनि चल्नेछ जुन बेला तपाईँ यहाँबाट जानुहुनेछ। संसार त चल्छ नै, उसलाई तपाईँको हुनु र नहुनुसँग कुनै मतलब हुँदैन। हुन सक्छ तपाईँको कारणले गर्दा यहाँ कसैको पेट पालिएको होला, कसैले जागिरी खाएका होलान्, कसैले पढ्न पाएका होलान्। तर याद राख्नुहोस् कि तपाईँ नभए पनि उनीहरूको पेट भोकै रहने छैन। किनकि जब अगाडिको ढोका बन्द हुन्छ तब पछाडिको ढोका खुल्छ। पछाडिको ढोका खुलेन भने पनि भित्तो च्यातेर भए पनि ढोका त खुल्छ खुल्छ। यो कुरा सुन्दा अलिकति तितो लाग्ला, तर मैले यो भन्दिनँ जो तपाईँ सुन्न चाहनुहुन्छ। मैले त त्यही भनेको छु जो सत्य छ। साथीहरू, हजुरहरूलाई यो कथा, यो भिडियो कस्तो लाग्यो? विश्वास छ यसले हामीलाई पनि प्रेरणा दिनेछ। यदि हजुरहरूलाई मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनुहोला। म यस्तै यस्तै भिडियो लिएर हजुरहरूको साउमा फेरि उपस्थित हुनेछु। हजुरहरूको दिन सुखी रहोस्, खुसी रहोस्, व्यस्त रहोस्।
मस्त रहोस्। धन्यवाद।